हेलो नमस्ते, म अहिले महादेव मन्दिरमा आइपुगेको छु। महादेव मन्दिर ढाल्चा बन्द छ अहिले। पहिला घन्टी बजाउँ, त्यसपछि यताको घन्टी बजाउँ, उताको बजेन राम्रोसँग। जय जय हो महादेव। जय महादेव मन्दिर हो यो, हेर्नुहोस्। महादेव मन्दिर, महादेवजीको मन्दिर हो। यहाँ हाम्रो नन्दीजीको तपाईँको यो बरको बोट हो, त्यो पिपलको बोट हो। त्यो त मन्दिरनिर भइहाल्छ तपाईँको। बर र पिपल छ, ऊ त्यहाँ ठुलै पिपल छ ऊ। हेर्नुहोस् मन्दिर, हेर्नुहोस् तपाईँको यो निजगढ नगरपालिका 9 मा पर्छ यो निजगढमा। हेर्नुहोस् गणेशजीको महादेवजीको मन्दिर। पहिला यही मन्दिर थियो, अहिले त पुरा सब बनिसकेको छ तपाईँको, चारैतिर बनिसकेको छ, ठुलै बनिएको छ अहिले, भव्य भएछ। उतातिर बकैया खोला छ, यो बारा जिल्लामा पर्छ यो। ठुलै छ पिपलको बोट हो यो, कत्रो ठुलो छ, धामै मान्नुहोस् न यो एउटा पुरै धाम। अवलोकन गरौँ, दर्शन गरौँ तपाईँको। यसो हजुरहरू पनि आउनुहोस्। यो तपाईँको निजगढ चोकबाट यता भित्र छ, 5 किलोमिटर जति भित्र, 5 किलो पनि पर्दैन, त्यही कति 4 किलो जति छ। यताबाट पश्चिमी गेटबाट प्रस्थान गरौँ, यता पश्चिमको गेटबाट यतातिरबाट प्रस्थान गरौँ। तपाईँको हेर्नुहोस् हुँदैछ यहाँ, भएपछि त मेला लाग्छ यहाँ तपाईँको। हेर्नुहोस् बन्दैछ अझ, हेर्नुहोस् तपाईँको, हेर्नुहोस् यहाँ लाख 84 हेर्नुहोस् न पहिला शिवजीको 108 शिवलिङ्ग स्मृति लाख 84 छ। हेर्नुहोस्, हेर्नुहोस् तपाईँको लाख 84 यसो लाख 84को यसो दर्शन गरौँ। नेपालको त जुन मन्दिरमा जानुहोस् तपाईँको न ठुलो त सानो बनाएकै हुन्छ लाख 84। महादेवको मन्दिरमा, अरू मन्दिरमा त होइन, महादेवको जहाँ जहाँ मन्दिर छ महादेवजी मान्नु पशुपतिनाथ महादेवजी तपाईँको भइहाल्छ। आएपछि तपाईँहरू पनि यसो यो लाख 84मा यहाँ हेर्नुहोस् पशुपतिनाथजी, पशुपतिनाथ लाख 84मा भोलि दर्शन गरेपछि तपाईँको जय जय हुन्छ। यसो लाख 84को यो पनि एउटा तपाईँको मेन के अरे बुद्धजीको हाम्रो छ नि घुमाउने, यसैको उसमा घुमाउने बनाएको छ बुद्धजीको घुमाउने जुन हुन्छ नि, यसो घिर्नी जस्तो, यसकै उसमा हुन्छ घुमाउने। उताबाट पसेर यताबाट निस्किने छ। हेर्नुहोस्, तपाईँको यस्तो छ सिस्टम। अब यहाँ आइपुग्यो भोलेनाथको, हेर्नुहोस् भोलेनाथको। तपाईँको यहाँ गणेशजी छ, पहिला गणेशजीहरू, गणेशजीको पूजा गरिसकेपछि माथि जाने हो। यता लक्ष्मीजी। मोरमा चढेको छ, यता सरस्वती माता जस्तै हो, तर गणेशजी र लक्ष्मीजी सँगै हुन्छ। ल माथि चढौँ, माथि त यसो माथि यो फुकालेर चढ्नुपर्छ, माथि हो। ल हेर्नुहोस् तपाईँ, हेर्नुहोस्, ओहो कत्रो छ शिवलिङ्ग। आहा हेर्नुहोस्, सलिड छ यहाँ। आउनुहोस् न हजुरहरू, यसो दर्शन गर्नु। क्या सलिड छ, मजाको ठाउँ छ यो। तपाईँको ठाउँ हेर्नुहोस् न तपाईँ, कस्तो मजाको छ यो। नेपालमा जहाँ जानुहोस् मन्दिर त तपाईँको भइहाल्छ, नेपालको खुबी छ। आउनुहोस् हजुरहरू पनि हेर्न। ल हेर्नुहोस्, त्यहाँ पनि एउटा मन्दिर बनाएको छ, ऊ पर छ। ल हेर्नुहोस् त्यहाँ। अब अहिले त्यहीँ जाने एकछिनमा, उता नि दर्शन गर्ने हो। तपाईँको डमरुवाला भोले बाबा शिवजी, के चाहियो? हस् त, thank you very much, नमस्ते। एकचोटि नजारा हेर्नुहोस् यसो चारैतिरको। उता तपाईँको बकैया खोला भयो, रिभर बकैया। यो सब बारा जिल्लामा पर्छ टोटल, तपाईँको बारा जिल्ला हो टोटल, तपाईँको टोटल बारा जिल्ला तपाईँको। यहाँ आउनको लागि काठमाडौँ एयरपोर्टबाट आयो भने फर्पिङ हुँदै, हुमाने हुँदै, फाँखेल हुँदै, तपाईँको कुलेखानी हुँदै, यो तपाईँको माथि देउराली डाँडा हुँदै, तपाईँको भीमफेदी हुँदै, हेटौँडा हुँदै, पथलैया हुँदै, यता पूर्व पथलैयाबाट 20 किलोमिटर पूर्व मान्नुहोस् न, आउनुहोस्। अनि यो निजगढ ठ्याक्कै चोकमा आइपुग्छ। चोकबाट दक्षिण तपाईँ आउनुहोस्। दक्षिण आएपछि तपाईँ एकैचोटि यहीँ ठ्याक्कै आइपुग्छ। त्यो यहीँ भोले बाबाको यहीँ मन्दिरनिर आइपुग्छ तपाईँ, भोलेनाथको मन्दिरनिर। काठमाडौँबाट आउनलाई त्यही 100, हेटौँडाबाट 80, यता 30, 130 किलोमिटर जति पर्छ यहाँ आउनुलाई। ल तपाईँ आउनुहोस्, यहाँ ठ्याक्कै आइपुग्छ। होम जाप गर्ने हो, त्यहाँ बनाउने उहाँ हो। हस् त, फेरि पनि thank you very much, नमस्ते।